52 परिवारमा राहत पाउनेमा 10 जना मात्र नाम हाले, नाम मात्र हालेका छन्, उनले पनि पाएका छैनन्। अब आइतबार आएर राहत बाँड्ने भनेर पत्ता आएको छ गाउँमा।
52 परिवारमध्ये अति विपन्न 10 जना छनौट भएका छन्।
खानालाई नुन भएन, चिनी भएन, अब चामल छैन, तेल भएन। अस्ति साबुन बाँडे हो, एक घरमा 3वटा मास्क र एउटा त्यो लाइफ बोय साबुन बाँडेर गयो हुन्। हामीले अब केही त्यस्तो राहत पाएका छैनौँ भने चाहिँ अहिलेसम्म त त्यही हो राहत भन्ने कुराहरू।
अब सबैलाई राहत वितरण गर्ने त्यो सकिँदा पनि सकिँदैन, त्यो न्याय पनि हुँदैन।
हजुरहरूको गाउँमा त ज्यालादारी असहाय 10 जना मात्रै हुन् कि अरू पनि छन्, अरू परिवारहरू पनि छन्?
अब सबै ज्यालादारी हो सर यहाँ त। हामी अब त्यसो सरकारीवाला कोही छैनन् त्यसरी होइन।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शकवृन्द, नेपाल सरकारले नेपालमा लकडाउन गरेको आज 20औं दिन पुगेको छ। दर्शकवृन्द, दार्चुला दुहु गाउँपालिका स्थानीय बासिन्दाले हामीलाई टेलिफोनमा स्थानीय क्षेत्रमा खाद्यान्नको अभाव छ भनेर जानकारी गराइसकेपछि हामीले दुहु गाउँपालिकाका अध्यक्षसँग केही कुराकानी गरेका छौँ र उहाँले जानकारी दिनुभएको छ। दर्शकवृन्द, हामीलाई दुहु गाउँपालिकामा खाद्यान्नको के कस्तो अभाव भइराखेको छ र स्थानीय बासिन्दाहरूलाई उहाँले खाद्यान्न कसरी उपलब्ध गराउँदै हुनुहुन्छ, के स्थानीय बासिन्दाहरू साँच्चीकै खाद्यान्न नपाएका छन्, भारत बाट आएका नेपालीहरूको लागि कसरी क्वारेन्टाइनको व्यवस्था गर्दै हुनुहुन्छ र उहाँहरूको उपचारको लागि के कस्तो कुराहरूमा पहल चाल्दै हुनुहुन्छ भनेर हामीले उहाँहरूसँग जानकारी लिएका छौँ। तपाईँलाई थप जानकारी पाउन मन छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नु र भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
सर यो हाम्रो यो दुहु गाउँपालिका 1 वडा नम्बर 1 मा अब हामी यो सौतली 8 र 9 दुई वडा छन् अगाडिको त्यो पुरानो साथी वडाहरू होइन।
हजुर,
अनि हामी 52 परिवार छौँ। 52 परिवारमा राहत पाउनेमा 10 जना मात्र नाम हालेका छौँ।
ए 52 जनामा 10 जनाको मात्र राहत पाएका छन् कि नाम मात्र हालेको छ?
नाम मात्र हालेका छन्, उनले पनि पाएका छैनन्। अब आइतबार आएर राहत बाँड्ने भनेर पत्ता आएको छ गाउँमा। अनि अब के गर्ने होला भनेर सोध्नलाई हो फोन गरे।
अहिले त स्थानीय निकायका जनप्रतिनिधिहरूले, नगरपालिकाहरूले एउटा कार्यालयले राहत वितरण गरिरहेको छ, त्यो सम्बन्धित निकायमा त्यहाँ जानकारी पाए त्यहाँ पनि राहत पाउन सक्नुहुन्छ। त्यहाँबाट पनि अरू के के समस्या भएको छ त्यहाँ लकडाउनले गर्दाखेरि के के समस्याहरू अप्ठ्यारो आइपरेको छ हजुरलाई, के के कुरामा अप्ठ्यारो भएको छ?
अब समस्या चाहिँ सर यो खानालाई नुन भएन, चिनी भएन, अब चामल छैन, तेल भएन। अस्ति साबुन बाँडे हो, एक घरमा 3वटा मास्क र एउटा त्यो लाइफ बोय साबुन बाँडेर गयो हुन्।
हजुर,
अब गाउँघरमा यस्तो गरेको छ। हामीले अब केही त्यस्तो राहत पाएका छैनौँ भने चाहिँ अहिलेसम्म त त्यही हो राहत भन्ने कुराहरू। मास्क र एउटा साबुन पाएका छौँ।
ए मास्क र एउटा साबुन मात्रै पाउनु भएको छ।
अरू बाँकी अब घरको अब हामी 8-9 जना भयो भने 3 मास्कले अब यसै बाँड्न लागेका छौँ। 52 परिवार छौँ, जना लगाएपछि लगभग 200-250 जना होला सर।
200-250 जना। कुन दुहु गाउँपालिका भन्नुभयो?
हजुर, दुई गाउँपालिका वार्ड नम्बर 1 सौतली।
अरू यो लकडाउनले गर्दाखेरि त्यहाँ अरू के के असरहरू परेका छन्? अरू अरू केही छन्, अरू असर परेका, अरू केही अप्ठ्यारो परेका छन् अरू हजुरहरूलाई?
लकडाउनले सर हामी अब यसो बजारतिर एक गाउँबाट दोस्रो गाउँ जान पाएका छैनौँ।
हजुर,
त्यहाँ खानापिना भित्र केही छैन, अब खालि मकैको रोटी मात्र खाइरहेछौँ, त्यही हो।
ए मकैको रोटी खाइराख्नु भएको छ।
हजुर, त्यो पनि 3 महिनाको लागि मात्र पुग्ने हो, अब लगभग सिद्धिन लाग्छ। नागरिकताले प्रतिलिपि लिएर राहत बुझ्न आउनु भनेर 10 जना मात्र नाम लिएर दिएको छ यहाँ।
अरू जनाको नाम किन आएन, 10 जनाको मात्र किन आयो भनेर केही बुझ्नु भएको थियो? के कारणले मात्र 10 जनाको हाल्नु भएको रहेछ नाम?
ज्यालादारी र असहायलाई मात्र दिने भन्ने कुराहरू आएका छन् सर।
हजुरहरूको गाउँमा त ज्यालादारी असहाय 10 जना मात्रै हुन् कि अरू पनि छन्, अरू परिवारहरू पनि छन्?
अब सबै ज्यालादारी हो सर यहाँ त। हामी अब त्यसो कोही सरकारीवाला कोही छैनन् त्यसरी होइन।
हजुर, जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ। हामी यताबाट पनि पहल चाहन्छौँ है त।
हजुर हजुर।
हजुर नमस्ते, हजुरको दुहु गाउँपालिका।
नमस्ते सर, म पालिका अध्यक्ष बोल्दैछु। राहत आज दुईटा वडामा वितरण हुँदैछ क्यारे,
हजुर
वडा नम्बर 1 र वडा नम्बर 4 मा वितरण भइरहेछ।
हजुर
त्यसको हामीले एउटा मापदण्ड, केन्द्र सरकारले दिएको मापदण्डको आधारमा एउटा मापदण्ड तयार गरेका छौँ।
हजुर
त्यही मापदण्डको आधारमा वडाहरूले छनौट गरेका छन्। वडाहरूले छनौट गरे, वडाहरूले छनौट गरेर हाम्रो पालिकामा पेश गरेर त्यसलाई हामीहरूले ओके गरेर त्यही वडाले छनौट गरेको आधारमा वितरण गर्नुहोस् भनेर आजबाट वितरण भएको छ।
हजुर, त्यही त सर, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले 252 जना जतिले राहत नपाएका रहेछन्, खानालाई चामल पनि छैन भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो अघि, जनाले मात्रै वितरण गरेर भन्नुभएको थियो। अनि बाँकीलाई चाहिँ के गर्नुहुन्छ सर?
यो अहिले सबै कुरा मिडियामा तपाईँलाई फोन गर्यो भन्दैमा आधिकारिक हुँदैन, यसलाई तपाईँले क्रस चेक पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर
हामीले एउटा ओडामा 10 जना होइन, एउटा ओडामा तपाईँको अहिले 1 नम्बरबाट आएको होला त्यो कुरा। हामीले 1 नम्बरमा 109 जनालाई वितरण गरेका छौँ। 109 जनालाई कुन आधारमा गऱ्यौँ भने एउटा त कुनै जग्गा जमिन नभएको र दैनिक ज्यालादारीमा खाने मान्छेलाई पहिलो प्रायोरिटीमा राख्यौँ। दोस्रो हामीले के गर्यौँ भने असहाय मान्छे छ जसको कुनै सहायक मान्छे छैन, जस्तै विधवाहरू होला, विधवामा पनि अब राम्रो अवस्था छ भने उसलाई हामीले छनौट गरेनौँ, विधवा भए। त्यस पछाडि अब जग्गा जमिन भएको तर इनफ जग्गा नभएको, खालि घर घरेडी मात्रै भएको र त्यस पछाडि उसको आय स्रोत भनेको दैनिक ज्यालादारी, कृषि मजदुरी त्यस्तो भएको, त्यो ढङ्गबाट हामीले छनौट गरेका छौँ। तपाईँलाई कुरा गर्ने मान्छेले एकछिन अगाडि मलाई पनि कुरा गरेको थियो, त्यो भनेको सौतरीको यो वार्ड नम्बर 1 को साबिकको एउटा ओडा हो, त्यहाँ जम्मा 30-40 घरधुरी छन्,
हजुर हजुर, 52 अरे।
30-40 घरधुरी छन्। त्यो जहाँबाट हजुरलाई फोन भयो त्यहाँ
हजुर, 52 परिवार छन् रे।
त्यसै होला, एराउन्ड त्यसै होला। ती 52 परिवारमध्ये अति विपन्न 10 जना छनौट भएका छन्। अब घरमा रोजगारी भएकोलाई पनि दिने, अनि अब बाहिर अब कोरिया रोजगारी गरेकोलाई पनि दिने, यो मापदण्डको कुरा होइन।
हजुर
त्यसलाई अब क्रस चेक गर्न सकिन्छ, त्यसलाई अब कुन तरिकाले हुन्छ गर्न सकिन्छ होइन। अब कुराको त अब
सर, बाहिर जुनसुकै ठाउँमा रोजगारी गरे पनि तर अहिले खाद्यान्नको लकडाउनको बेलामा खाद्यान्नको अभाव भएको ठाउँमा त तपाईँको पुर्याउनु पर्ने कर्तव्य हो नि त सर।
खाद्यान्नको दुई तरिकाले गरेका छौँ। कर्तव्य हाम्रो पनि हो, तपाईँले पनि त्यस्ता मान्छेहरूलाई सम्झाउने कर्तव्य तपाईँको पनि हो, मिडियाको पनि हो।
हजुर
कस्तो गरेका छौँ भने म तपाईँलाई क्लियर गर्छु। अति विपन्न जसले किनेर खान सक्दैन त्यस्तालाई हामी फ्रीमा उपलब्ध गराउँछौँ र जसको अब हैसियत किन्ने हैसियत छ त्यस्तालाई हामीले प्रत्येक ओडामा घुम्ती पसल भनेर हामीले भाडा सब्सिडी दिने र अब त्यति कन्ट्रिब्युसन त यस्तो असजिलो बेलामा गर्नु पर्यो नि मान्छेले, पऱ्यो कि परेन तपाईँ आफै भन्नुहोस्।
हजुर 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 हजुर
अब सबैलाई राहत वितरण गर्ने त्यो सकिँदा पनि सकिँदैन, त्यो न्याय पनि हुँदैन।
हजुर
अब अलि पर्चेसिङ पावर भएको, किन्न सक्ने हैसियत भएकोलाई हामी सुपथ मूल्यमा प्रत्येक वडामा आज मात्रै सदरमुकाममा पुगिसक्यो हाम्रो रासन।
हजुर
त्यसलाई हामी घुम्ती पसलको रूपमा त्यसको भाडा हामी पालिकाले बेहोर्छ र भाडा बाहेकको हाम्रो क्रय मूल्यमा हामी उनकै ओडामा हामी उपलब्ध गराउँछौँ।
हजुर हजुर। अरू के कस्तो पहलहरू चाल्नु भएको छ सर? अरू जस्तै अरू खाद्यान्न पनि अहिले अभाव छ त्यहाँ दार्चुलामा, के कस्तो अभाव परेको छ लकडाउनको कारणले गर्दाखेरि? जनताहरूले के कस्तो कुराहरू सेयर गरिराख्नु भएको छ हजुरहरूलाई, जनप्रतिनिधिहरूलाई?
अहिले असहज अवश्य पनि भएको छ, अहिले थोरै असजिलो पक्कै पनि भएको छ र फेरि अहिले अब खाद्यान्नको हाहाकारै मचियो भन्ने कुरा यो अतिरञ्जना हो।
हजुर हजुर
हामीले खाद्यको आपूर्ति गर्ने जुन सेलरहरू छन्, सदरमुकामका सेलरसँग पनि हामीहरू कन्ट्याक्टमा छौँ, यहाँका स्थानीय व्यापारीहरूसँग पनि कन्ट्याक्टमा छौँ। उहाँहरूलाई मूल्य कालोबजारी दायाँ बायाँ गर्ने कुरामा हामी हाम्रो प्रशासन अधिकृत भूपेन्द्र बडाललाई हामीले पुरै मार्केटमा खटाएको छौँ, हरेक दिन गस्ती गरेका छ। र अहिले खाद्यान्नको तत्कालै अभाव भएको स्थिति त छैन, तथापि अझै लकडाउन बढाउनु पर्ने जस्तो सिचुएसन देखिन्छ।
हजुर
त्यस कारणले हामीले अति विपन्न मान्छेलाई यो लकडाउनको अवधिसम्म उहाँहरूलाई बाँच्नका लागि रासन उपलब्ध गराउने, खाद्यवस्तु उपलब्ध गराउने र अलिकता किन्न सक्ने हैसियत भएका दाजुभाइ दिदीबहिनीहरूका लागि सुपथ मूल्य पसल, घुम्ती पसल भनेर हामीले 5वटा वडा छ, 5वटै वडामा हामी भोलि आज हाम्रो रासन सदरमुकाम पुगिसकेका छ, दाल र तेल आउन बाँकी छ।
हजुर हजुर हजुर
त्यो आउने बित्तिकै हामी वडा वडामा हामी ट्र्याक्टर लगेर वडा वडामै वडाकै कर्मचारीहरूलाई राखेर सुलभ रूपमा र सुपथ मूल्यमा खाद्यान्न आपूर्ति गराउने व्यवस्थापन गरेका छौँ सर।
हजुर।
सर, मैले यसमा के पनि जोड्न चाहेँ भन्दाखेरि भारत बाट आइराख्नु भएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरूको उपचारको लागि, उहाँहरूको क्वारेन्टाइनको लागि तपाईँको गाउँपालिकामा, वडापालिकामा के कस्तो व्यवस्था भइरहेको छ सर?
हामीले 5वटा वडामा क्वारेन्टाइन स्थापना गरेका छौँ।
हजुर
5वटा स्थानमा क्वारेन्टाइन छ र क्वारेन्टाइनमा झन्डै हाम्रो 36जना मान्छेहरू बस्नु भएको थियो। 10जना चाहिँ यो अस्ति नै 14 दिन पुरा भएर 7 दिन होम क्वारेन्टाइनमा बस्ने गरेर उहाँहरूलाई बिदा गरेका छौँ। अरू अहिले पनि क्वारेन्टाइनमा हुनुहुन्छ र अहिले जम्मा हाम्रो क्वारेन्टाइनको क्षमता 60 जनाको छ र 60 जनामा झन्डै 32-33 जना अहिले पनि क्वारेन्टाइनमा छन् र थप मान्छे आए पनि हाम्रो रेडी अवस्थामा 60 जनाको छ।
हजुर हजुर
र हामीले तयारी के गरेका छौँ भने भोलि भारतको नाका खुल्यो भने करिब करिब हाम्रो दुहु गाउँपालिकाबाट झन्डै 432 जना अहिले पनि भारतमा छन्।
हजुर हजुर
ती 432 पनि आउन सक्छन् भनेर हामीले विद्यालयहरूमा, स्वास्थ्य चौकीहरूमा पूर्व तयारी उहाँहरूलाई क्वारेन्टाइनमा एउटा क्वारेन्टाइनको मापदण्ड अनुसार राख्नको लागि पूर्व तयारी पनि गरेका छौँ।
हजुर।
अहिले हामीहरूको 60 जनालाई राख्ने क्वारेन्टाइन बनिसकेको स्थिति छ।
ए अब सर त्यसो भए दार्चुलाका स्थानीय जनताहरू भोकभोकै मर्नुपर्ने सिर्जना त छैन अब?
त्यो म तपाईँको मिडिया मार्फत म बिल्कुल वचनबद्धता जाहेर गर्न चाहन्छु। दुहु गाउँपालिकाका जनताहरूलाई कुनै पनि हालतमा खाद्य अभाव हुन नदिनका लागि गाउँपालिका पूर्ण प्रतिबद्ध छ। अब केही अब अतिरञ्जनाका कुराहरू अब वल्लो घरकोले पायो पल्लो घरकोले पाएन भनेर अहिले मिडियामा जाने कुरा त्यसलाई पनि म सकारात्मक रूपमा लिन्छु। तर हामीले मापदण्ड बनाउँदाखेरि मापदण्ड एकदम क्लियर मापदण्ड बनाएका छौँ र वडालाई सिलेक्सन गर्दाखेरि पनि 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड छलफल गर्न लगायौँ हामीले।
हजुर
कहीँ कतै स्तर भएको मान्छेले पाउने र स्तर नभएको मान्छेले नपाउने स्थिति त भएन। कुनै आग्रह पूर्वाग्रह राजनीतिक कारणले कुनै मान्छे छुट्यो अथवा केही भयो त्यसलाई 3 पल्ट करेक्सन गरेर हामीले क्लियर गरेका छौँ सर।
हजुर
अहिले हामीहरूको झन्डै 600को आसपासमा हामी राहत वितरण गर्दैछौँ र त्यसदेखि बाहेकको अलिकता केही नभए पनि केही किन्न सक्ने क्षमता भएका दुहुका दाजुभाइ दिदीबहिनीहरूका लागि हामी सुपथ मूल्य पसलको व्यवस्थापन तत्काल हामी गर्दैछौँ।
हजुर
मैले अनुरोध गरेँ, चामल हामीहरूको 85 क्विन्टल चामल भर्खर खलङ्गा पुगिसकेका छ र थप चामल, दाल अनि तेल, नुन र चिनी हामी धनगढीबाट हामीहरूको आउँदैछ।
हजुर
त्यो आउने बित्तिकै हामी घुम्ती पसल सेवा सञ्चालन गर्छौँ, जसमा हामी भाडा सब्सिडीको रूपमा भाडालाई हामी मूल्यमा जोड्दैनौँ र उहाँहरूलाई क्रय मूल्यमै धनगढीमा हामीले किनेको मूल्यमा उहाँहरूलाई हामी वडा वडामै उपलब्ध गराउँछौँ।
हजुर। जानकारी गराइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
हस्।